रूपमा यहाँ सबै सुशील क्षेत्रमा सबै प्रस्तुत व्यक्तिहरू यहाँ हुनुहुन्छ। हाम्रो आज यहाँ विचारको आदान प्रदान हुन्छ। अहिले चाहिँ देश चाहिँ अस्तव्यस्त छ, भ्रष्टाचारले लिपेको छ। एजुकेसन क्षेत्रमा चाहिँ युनिभर्सिटीदेखि लिएर ग्रासरुट लेभलसम्म पार्टीका योग्य, कर्मठ, अनुभवी त्यस्तो व्यक्ति होइन कि पार्टीका आसेपासे मान्छेहरूले ओग्लिरहेको छ। शिक्षामा राजनीतिकरण भइरहेको छ, जुन तपाईँ र हामी हाम्रो अगाडि सबैको अगाडि छ। त्यसले गर्दा मात्रै देश विकास नभएको हो कि त्यसको लागि हामी सबै जिम्मेवार छौँ। 60 सालदेखि अहिलेसम्म 40-45 सरकार आइसकेको छ, सबैले आफ्नो आफ्नो डफरु बजाएर गइरहेको छन्, तर देश जहाँको छ त्यही छ। एकदम योग्य भनौँ न, योग्य व्यक्तिहरू देश छोडेर या आफ्नो संस्थाहरू छोडेर जहाँ पैसा धेरै पाउँछ त्यहाँ चाहिँ गएर काम गरिरहेका छन्। यङहरू जम्मै चाहिँ पलायन भइरहेका छन्। त्यो हामी सबैको लागि चाहिँ पार्टीको मान्छेलाई मात्रै हुने, सबै तपाईँ हामी सबै एक नेपालीहरूको लागि एकदम कन्सर्नको।